यतिमा त भद्रता राखिदिउँ। बिहान हामीहरूलाई 9 जना भनेर भने 7 देखि 9 जना,
यो कतिजना जानुभयो? कतिजना जानुभयो?
3 जना जानुभयो होइन।
हजुर।
हामीहरूको साथीहरूमा युवराजजी, डाक्टर ज्ञान बस्नेत र हरि कट्टेलजी जानुभएको हुनुहुन्छ। हामीहरूले बिहान अख्तियार दुरुपयोगलाई दिएको सूचना अनुसार चाहिँ हामीहरूले 7 देखि 9 जनासम्म हामीहरू भित्र कार्यालयमा प्रवेश गर्छौँ भन्ने अनुरोध मागेका थियौँ। अब उहाँहरूले के कारणले हो दिनु भएन, खैर अब त्यति पनि हाम्रो आपत्ति छैन। यो देश सिँगै राज्य व्यवस्थाबाट चाहिँ टुक्रिरहेको, सिद्धिरहेको अवस्थामा कानुनी विधिको लडाइँ लडिरहँदाखेरि हामीहरूले यसरी आइरहँदाखेरि सम्बन्धित तालुकदार अड्डाहरूले यस किसिमको गरिँदाखेरि कहीँ न कहीँ हामीलाई खिन्नता त अवश्य हुन्छ। हामीहरूले विधि र कानुनमा आएका थियौँ।
यहाँलाई स्वागत छ कार्यक्रम।
हस्, धन्यवाद।
यहाँहरूले निकै दुःख कष्टका साथमा आफ्नो कामदाम छोडेर देशको चिन्ता गरेर भ्रष्टाचारीहरूलाई तह लगाउनुपर्छ भनेर अख्तियारको ढोका ढकढकाउन आउनु भएको छ।
हजुर
सत्य र न्यायको खोजी अभियान नितान्त लागिरहनु भएको छ।
हजुर
आज बडो गजबको कुरा आयो, एनसेल नेपालमा गैर कानुनी रूपमा चाहिँ चालु भइराखेको छ भन्ने कुराको खुलासा।
हजुर
अब साँच्चीकै एनसेल गैर कानुनी रूपमा यसरी अवैध तरिकाले चलिराखेको छ भने यसका कारवाहीका भागीदारी को को हुन सक्छन्?
हजुर। यसमा तपाईँको दुईवटा प्रश्न रहे। एउटा त एनसेल वैधानिक रूपमा सञ्चालन भइरहेको छ वा छैन, र यदि छैन भनेदेखि यो अवैधानिक गराउने कसले गरेका छन् र को को कारवाहीको भागीदार हुन्छ भन्ने तपाईँको सवाल रह्यो। यो एनसेल दर्ता भएको छ कि छैन, यो वैधानिक छ कि छैन भनेर हामीले यसको नियामक निकाय उद्योग विभाग र यो दूरसञ्चार प्राधिकरणमा हामीले सूचनाको हक अन्तर्गत एनसेलले कुन कुन विधामा चाहिँ यसले कुन कुन सेवा सञ्चालन गर्न पाउने भनेर दर्ता भएको छ भनेर हामीले सूचनाको हक अन्तर्गत सूचना माग्यौँ निवेदन मार्फत, र उद्योग विभागबाट हामीलाई दिएको जानकारी अनुसार एनसेल हालसम्म दर्ता भएको भनेको यो म सामान्य नागरिकहरूले बुझ्ने भाषामा भनिदिन्छु, हेलोको सेवा मात्रै सञ्चालन गर्न पाउने। हेलो भनेको डायलिङ एन्ड रिसिभिङ, डायल गर्ने, टेलिफोन डायल गर्ने र त्यो आएको टेलिफोनलाई रिसिभ गर्ने भन्दा बाहेकको अन्य कुनै प्राविधिक सेवाहरू सञ्चालन गर्ने अनुमति दिएको छैन हामीले भनेर उद्योग विभाग जुन यसको नियामक निकाय भयो, यो नियामक निकाय उद्योग विभाग किन भयो भन्दाखेरि यो विदेशी कम्पनीहरू सञ्चालन गर्ने र स्थापना गर्ने सम्बन्धमा उद्योग विभागमा प्रत्येक सेवा सञ्चालन गर्नको लागि, प्रत्येक उत्पादनको लागि जुन प्रकृतिको उद्योग हो त्यस्तो उद्योगले कानुनले तोकेको राजस्व त्यहाँ तिरिसके पछाडि मात्र त्यो अनुमति दिन्छ। उद्योग विभागमा अघि मैले भनेअनुसारको सूचनाको हक अन्तर्गत सूचना माग्दाखेरि हामीले यो सेलुलर मोबाइलभन्दा अन्य सेवा सञ्चालन गर्ने अनुमति दिएको छैन भनेर उद्योग विभागले भन्यो। त्यही अन्तर्गत हामीले दूरसञ्चार प्राधिकरणमा पनि आएर सूचनाको हक अन्तर्गत माग्यौँ, सूचना माग्यौँ। के मागे भनेर माग्यौँ भन्दाखेरि के के तपाईँले अनुमति दिनुभयो भन्दा त्यसमा म दुईटा कानुनको बारेमा भनिदिन्छु। उद्योग विभागमा कुनै पनि विदेशी कम्पनीले आफूले सञ्चालन गर्ने सेवा सम्बन्धी कानुनले तोकेको राजस्व शुल्क तिरेर दूरसञ्चार प्राधिकरणमा गइसके पछाडि मात्र दूरसञ्चार प्राधिकरणले अनुमति दिने हो।
अब यदि दूरसञ्चार प्राधिकरणले, उद्योग विभागले, अघि मैले भनिसकेँ, उसले त्यो सेलुलर मोबाइल अर्थात् हेलो र रिसिभिङ र डायलिङको भन्दा अनुमति बढी लिएको छैन, त्योभन्दा बढीको सेवा सञ्चालन गर्ने अनुमति यदि दूरसञ्चार प्राधिकरणले दिएको छ भने त्यो आफैमा गैर कानुनी छ। र उसले अहिलेसम्म सञ्चालनमा ल्याएको भनेको चाहिँ डाटा सेन्टर सञ्चालन गर्छ, त्यो अवैधानिक छ किनभने दर्तै छैन, त्यस अन्तर्गतको शुल्क तिरेको छैन। त्यस्तै गरी उसले भोइसमेल सञ्चालन गर्छ, इन्टरनेट सञ्चालन गर्छ, यावत टेलिफोनसँग सम्बन्धित, टेलिकम्युनिकेसनसँग सम्बन्धित जति पनि सेवाहरू नेपालमा अहिले सञ्चालन भएको छ ती सबै सेवाहरू एनसेल यो एक्जिएटाले प्रणालीले चाहिँ सञ्चालन गरिरहेको कारणले गर्दाखेरि दर्ता चाहिँ हेलोमा, रिसिभिङ र डायलिङमा मात्रै लिने अनि सेवा सञ्चालन चाहिँ सबैमा गर्ने हुँदाखेरि त्यो करको दायरामै गएन। करको दायरामा किन गएन भनेदेखि दर्तै भएन। नेपालमा काहीँ कतै अहिले नाङ्लो पसल गर्ने मान्छेलाई पनि वडा कार्यालयले दर्ता गराउन बाध्य गराइरहेको छ, तर अरबौँ खरबौँ लगानी गरेर विदेशी कम्पनी जुन सञ्चालन भइरहेको छ त्यसलाई दर्ता गर्न नदिइकन, त्यसलाई उन्मुक्ति दिएर, नदिइकन भन्नाले उन्मुक्ति दिएर सञ्चालन गराउने अहिलेसम्म बनेका प्रधानमन्त्री, विभागीय मन्त्री, सञ्चार मन्त्री, उद्योग विभाग र दूरसञ्चार प्राधिकरण पनि यो गैर कानुनी काम एनसेललाई गर्न गराउनको लागि मद्दत गर्ने निकाय भएको कारणले ती ती व्यक्ति, पदाधिकारी र निकायहरूलाई कारबाही हुनुपर्छ भनेर आज हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कारबाहीको लागि हामीले यहाँ उजुरी मुद्दा दर्ता गराएका छौँ। र मैले तपाईँलाई भनिदिएँ कि अब यो डाटा सेन्टर भनेको कति खतरनाक छ भनेदेखि नेपालका करिब करिब हामीले त्यसको पनि अनुसन्धान गऱ्यौँ, 80% ब्याङ्क वित्तीय संस्थाहरूमा यो एनसेलको डाटा सेन्टर सञ्चालन हुन्छ र त्यसमा प्रत्येक नागरिकको वित्तीय कारोबार कस्तो छ, कसले कति रकम जम्मा गर्छ, कति रकम निकासा गर्छ भन्ने कुराको सूचना समेत एनसेलले राख्ने र नेपाली नागरिक र नेपालको समेत गोप्य सूचनाहरू एनसेलको डाटा सेन्टरमा डिपोजिट भएर बसेको कारणले गर्दाखेरि यो भ्रष्टाचार त आफैमा छँदैछ, अख्तियारको दुरुपयोग त आफैमा छँदैछ, त्यति मात्र होइन यो राज्यद्रोह पनि भयो। देशको विरुद्धमा काम गर्ने निकाय भएको कारणले गर्दाखेरि देशको विरुद्धमा काम गर्न गराउनको लागि चाहिँ मद्दत गर्ने, मैले भने तपाईँलाई प्रधानमन्त्री, सञ्चार मन्त्री, उद्योग विभाग र दूरसञ्चार प्राधिकरण यो बेहोराबाट चाहिँ एनसेल एक्जेटा कम्पनीलाई चाहिँ यो गैर कानुनी धन्दा सञ्चालन गर्न दिएको कारणले गर्दा यसमा अख्तियारले अनुसन्धान गरेर कारबाही गरोस् भनेर हामीले आज एनसेल एक्जिएटा समेतलाई विपक्षी बनाएर हामीले मुद्दा दर्ता गराएका छौँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा। र त्यति मात्र होइन, त्योदेखि बाहेक हामीले अरू दुईटा मुद्दा, आज जम्मा मूलत तीनवटा मुद्दाहरू दर्ता भएको छ र एउटा राष्ट्रपति र पूर्व प्रधानमन्त्री झलनाथ खनालको विरुद्धमा पनि मुद्दा दर्ता गरेका छौँ। त्यो चाहिँ म तपाईँहरूलाई त्यो जानकारी गराइहालौँ। त्यो चाहिँ के हो भन्दाखेरि राष्ट्रपति जस्तो पदमा बसेको व्यक्तिले 54 लाख रुपियाँ उपचारको नाममा लिनुभएको छ। त्यो उपचारको नाममा लिएको 54 लाख रुपियाँ नेपालको जनस्वास्थ्य ऐन 2075 को दफा 30 को विपरीत छ। त्यो दफामा के छ भनेर म आम नागरिकहरूले बुझ्ने गरी भनिदिन्छु। विदेशमा गएर नेपालको कुनै पनि पदाधिकारीहरूले पदमा आसीन व्यक्तिले उपचार गराएको अवस्थामा नेपालको राज्यकोषबाट एक रुपियाँ पनि लिन नपाइने कानुनी व्यवस्था छ। र राष्ट्रपति दिल्लीमा उपचारको लागि जानुभएको थियो र फर्केर आएर होइन म व्यक्तिगत रूपमा त्यो उपचार खर्च बिहोर्छु भनेर भन्नुभयो, तर खुसुक्क आम नागरिकहरूलाई छलेर, नागरिकहरूले र तपाईँहरू जस्तो पत्रकारले प्रश्न उठाउँदा उठाउँदै त्यो सबैलाई छलेर उहाँले 54 लाख रुपियाँ राज्य कोषबाट सरकारबाट मागेर लिनुभएको छ। त्यो कानुन विपरीत हो, कानुनले लिन पाइँदैन भनेको छ। त्यस कारणले गर्दा त्यो राष्ट्रपतिले गरेको काम र राष्ट्रपतिलाई त्यो खर्च दिने काम जुन सरकारले गर्यो त्यो नेपालको प्रचलित जनस्वास्थ्य ऐन 2030 को दफा के अरे 2075 को दफा 30 को विपरीत भएको कारणले गर्दा अख्तियारीको दुरुपयोग भएको छ र अख्तियारीको दुरुपयोग गरेर जुन रकम निकासा गरियो यो आफैमा भ्रष्टाचार भएको कारणले यो भ्रष्टाचारजन्य कसुरमा चाहिँ कारबाही होस् भनेर हामीले त्यसको लागि पनि आज उजुरी दिएका छौँ अख्तियारमा। झलनाथ खनालको पनि त्यही बेहोराको हो कि अगाडि मैले कोट गरेको जनस्वास्थ्य ऐन 2075 को दफा 30 विपरीत हुने गरी उहाँले करिब करिब आइसी भारतीय रुपियाँ 50 लाख रुपियाँ उहाँले पनि स्वास्थ्य उपचारमा को लागि चाहिँ सरकारबाट निकासा गराएर खानुभएको छ। र आम नेपाली नागरिकले राष्ट्रपति प्रधानमन्त्री जस्तो पद प्रतिष्ठामा पुगिसकेको मान्छेले त यो सामान्य रकमहरू उपचारको नाममा लिँदैन होला भन्ने अनुमान गरिरहेका छन्, त्यसैले गर्छन्, हामीले पनि गरेका थियौँ। तर म आम नेपाली नागरिकहरूलाई तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट यो पनि निवेदन गरौँ कि यति हदसम्मका द्रव्य पिशाचहरू छन्, त्यस्तालाई हामीले राष्ट्रपति मान्नु परेको छ, त्यस्तालाई प्रधानमन्त्री मान्नु परेको छ। 54-50 लाख रुपियाँ, 54 लाख रुपियाँ, 50 लाख रुपियाँ समेत नमिल्ने, त्यो कानुनले लिन मिल्ने भएको भए एउटा कुरा हुन्थ्यो, कानुनले नलिई लिनु हुँदैन भन्दा भन्दै कानुन विपरीत हुने गरी कानुनको उल्लङ्घन स्वयं राष्ट्रपतिले गर्छ भने अरू आम नेपाली नागरिकहरूको अवस्था के होला? त्यसैले आम नेपाली नागरिकहरूलाई पनि तपाईँहरूको यो लोकप्रिय सञ्चार माध्यमबाट हामीले चुनेका छानेका भनिएका राष्ट्रपति प्रधानमन्त्रीहरू यो एटिच्युडको, यो दिलका, यो मनसायका मान्छेहरू छन्। यसरी राज्यको विरुद्ध, कानुनको विरुद्ध र राष्ट्रको आफ्नो देशको विरुद्ध यसरी काम गर्छन् भन्ने बेहोरा पनि म आम नेपाली नागरिकहरूलाई मैले प्रमाणसहित भने कि उहाँहरूले कानुनले लिनु नहुने, कानुनले लिनु हुँदैन भनेको रकम चाहिँ उहाँहरूले स्वास्थ्य उपचारको नाममा लिनुभएको छ। त्यस्तै गरी अर्को एउटा उजुरी चाहिँ सम्मानित सर्वोच्च अदालतबाट परामर्श समेत जारी भएर यो भक्तपुरको हनुमन्ते खोला किनारका कैयौँ जग्गाहरू चाहिँ बीसौँ रोपनी जग्गाहरू चाहिँ व्यक्तिका नाममा दर्ता गराएको सम्बन्धमा त्यस्तो दर्तालाई चाहिँ खारेज होस् र त्यो व्यक्तिको नामबाट चाहिँ त्यो जग्गा चाहिँ दाखिल खारेज गरेर सार्वजनिक गरियोस् भनेर परमादेश समेत जारी भएको अवस्थामा हालसम्म त्यहाँ नियुक्ति भएका मालपोतका हाकिमहरूले, कर्मचारीहरूले अहिलेसम्म त्यो सर्वोच्च अदालतको परमादेशको आदेशलाई समेत, फैसलालाई समेत कार्यान्वयन नगराएको कारणले गर्दा ती मालपोतका कर्मचारीहरू, भक्तपुर जिल्ला मालपोतका कर्मचारीहरू र त्यहाँका पदाधिकारीहरू समेत यो विषयमा दोषी छन् र त्यो सरकारी सार्वजनिक जग्गालाई चाहिँ व्यक्तिको बनाउने कुरामा उनीहरूले समेत मद्दत गरेको भएको कारणले गर्दा उनीहरूलाई पनि कारवाही गरियोस् भनेर हामीले यो तीनवटा, मूलत तीनवटा बेहोराको हामीले आज उजुरी दर्ता गराएका छौँ।